Please subscribe my YouTube channel, guys. यहाँ देख्नुहुन्छ, यहाँ सेलपुरी, काँक्राको अचार, पनिर, मटरको तरकारी सबै टेस्ट गरी हेरौँ। ओ दामी यार, सुपर मिठो।
हिजो त्यस्तै भएको थियो, आज पनि त्यस्तै नमिठो हुने कि चिया। सक्खरलाई के हुन्छ, कुन सक्खरमा के हाल्यो भने।
के के लगाएर बनाएको नि यो?
पातलो चिया। चिनी अस्ति दुईजना बुढाबुढी गएको, राति पनि लिएर गएको, बिर्स्यो आएर। उहीँ पुगेर पनि बिर्स्यो। त्यहाँ सामान ल्याउने ठाउँ छ एक ठाउँ, त्यहीँबाट ल्याउँछ। चिनी, तेल, नुन, साबुन सबै चाहिन्छ नि, एक ठाउँबाट ल्याउँछ। 4-5 किलो चिनी लिएर आएर आराम।
सामान किन्दा परै जानुहुन्छ?
यता मन्थलीबाट ल्याउँछ।
उताबाट?
पठाइदिन्छ सामानबाट गाडीमा हालेर। खताखुतुक चाहियो भने आफै गयो बाइकमा हालेर आफू झुन्ड्याएर लिएर आउँछ।
अँ, त्यसो भए सजिलो।
चियापत्तीहरू, मसलाहरू, नुनहरू, तेल भयो, सबै एउटै ठाउँमा ल्याएर गएको त होटल पसल छ, त्यहीँबाट ल्याउँछ। एकपल्ट ल्याइराखेँ, सजिलो।
अँ, यो धेरै सजिलो नि।
नुहाउने स्याम्पू पनि एक पत्तै लिएर आएको माला नुहाइबस्यो। कुटु कुटु ल्याउनुभन्दा, 10-5 रुपियाँको ल्याउनुभन्दा 20 रुपियाँको ल्याइदिएँ। पहिला पसल थियो नि हाम्रो यहाँ माथि बाटोमा।
हजुर।
यो तल घर छ नि।
हजुर।
त्यो माथि बाटोमा थियो।
ए।
फुलहरू छ नि।
हजुर।
त्यहाँ घर थियो कि।
अनि पसल राख्नु पर्ने थियो यतै नजिकमा एउटा।
अनि त्यहाँ पसल थियो, अनि व्यापार पनि मजाले हुन्थ्यो। अहिले आएर फेरि व्यापार घट्यो कि, व्यापार पनि घट्यो, लगाउनु मन लागेन, छोड्यो। अब पहिला पहिला चाहिँ मजाले चल्थ्यो।
न त आन्टीहरूले यहाँ गर्दा हुन्छ नि।
हुन्थ्यो, यहाँ मुन्ती सटर हालेर घर बनाएको, तल अलिक खाल्टोमा भयो कि।
तर केही हुन्न अलिकति त।
बस्यो भने त मान्छे त आउँछ।
आउँछ अलिअलि।
यहाँ तल चढेर पनि मान्छेहरू आइरहन्थ्यो, पुरानो सामान बाँकी थियो, त्यो सबै सिद्ध्यायो अनि छोड्यो।
ए, त्यहाँनिर चाहिँ?
अँ, यो तल पनि थियो सामान खपराको बिस्कुट चाउचाउहरू बाँकी थियो, सबै सिद्धियो भयो, छोडिदियो। साबुनहरू पनि थियो सबै, कोही आफूले खाएर सिध्यायो, कोही बेचेर सिध्यायो।
तर पसल यहाँ चल्दो रहेछ एउटा चाहिँ।
हेलो गाइजहरू, सबैलाई गुड मर्निङ, बिहानीको शुभ प्रभात। स्वागत छ तपाईँहरूलाई। आज म नयाँ भिडियो लिएर आइसकेको छु होइन। अब म चाहिँ अस्ति लामो समयदेखि भ्लगहरू बनाउन पाइरहेको छुइनँ होइन, अलिक समय भइरहेको छैन कि टाइम छैन, अनि त्यही भएको कारणले पनि भिडियोहरू अपलोड गर्न पाइरहेको छुइनँ। त्यही भएको कारणले गर्दा पनि त्यसको लागि क्षमा प्रार्थी छु होइन। अब मेरो च्यानलमा नयाँ हुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन, अनि साइडमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला। अनि तपाईँहरू सम्पूर्णले मलाई यति सपोर्ट गर्नुभएको छ, अझै पनि सपोर्ट गर्दै जानु होला होइन। म पनि हजुरहरूलाई सपोर्ट गर्दै जान्छु। अनि विशेष गरी आज चाहिँ के हो भने म चाहिँ अब नेवारी फुड होइन, नेवारी फुड, नेवार समुदायमा खाने खानेकुराको बारेमा टेस्ट गर्न गइरहेको छु। प्लिज सम्पूर्णले अन्तिमसम्म हेरिदिनु होला होइन। भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला, आफ्नो प्रतिक्रिया दिनु होला होइन। सबैजनाले सकेसम्म म राम्रो बनाउने कोसिस गर्छु होइन। प्लिज सबैले सपोर्ट मी गाइज, हेर्दै गर्नु होला अहिले।
चिसो हावा त।
हावा चाहिँ मजाको।
है, खाइन्छ होला। राम्रोसँग बसेर खानु चाहिँ मजा छ कि।
एसी जत्तिकै। हाम्रो गाउँमा पनि एकदम हावा चल्छ।
है तँलाई।
हजुर।
सुतेछ त्यो त मजाले, आनन्दै भयो।
को छिटो सुत्ने भनेको उता फर्केको त भोकले गएको थियो।
ए, आइडिया लगाइदिनु भएछ। खाने बेलामा त्यस्तै को फर्स्ट हुने, खाना गम्ती मजाले खान्छ। दिनभरि खेले सुतेन, राति चाहिँ मजाले सुत्यो बिहान।
गल्यो नि त।
सुतिरहेको थियो। सुत्छ, सुत्नु त मजाले। त्यसो साह्रो दुःख दिन्छ होइन यसले, ज्ञानी नै हो मान्छे त। त्यसको बच्चा कति दुःख दिन्छ।
ज्ञानी छ बाबु।
दुध सट्टै फाट्दछ त्यो सखा हालेपछि त।
होला सायद।
पानी जस्तै हो नि चिया, अनि सबै छोक्रा छोक्रा निस्किन्छ छान्नुमा त। हिजो त्यस्तै भएको थियो, आज पनि त्यस्तै। नमिठो हुने कि चिया सक्खरले के हुन्छ, कुन सक्खरमा है के हाल्यो भने।
के के लगाएर बनाएको नि हौ।
पातलो चिया। चिनी अस्ति दुईजना बुढाबुढी गएको, राति पनि लिएर गएको, बिर्स्यो आएर। उहीँ पुगेर पनि बिर्स्यो। त्यहाँ सामान ल्याउने ठाउँ छ एक ठाउँ, त्यो ल्याउँछ। चिनी, तेल, नुन, साबुन सबै चाहिन्छ नि, एक ठाउँबाट ल्याउँछ। 4-5 किलो चिनी लिएर आएर आराम।
सामान किन्दा परै जानुहुन्छ?
यता मन्थलीबाट ल्याउँछ।
उताबाट?
पठाइदिन्छ सामानबाट गाडीमा हालेर। खताखुतु चाहियो भने आफै गयो, बाइकमा हाल्यो, ल्याएर लिएर आएको।
ए अँ, त्यसो भए त सजिलो।
चियापत्तीहरू, मसलाहरू, नुनहरू, तेल भयो, सबै त्यो ठाउँमा लिएर गएर त होटल पसल छ, त्यहीँबाट ल्याउँछ। एकपल्ट ल्याइराख्यो सजिलो।
अँ, यो धेरै सजिलो नि।
नुहाउने स्याम्पू पनि एक पत्तै लिएर आएको माला मैलो कुटु कुटु ल्याउनुभन्दा, 10-5 रुपियाँको ल्याउनुभन्दा 1-2 रुपियाँको ल्याइदिएँ। पहिला त पसल थियो नि हाम्रो यहाँ माथि बाटोमा।
हजुर।
यो तल घर छ नि।
हजुर।
त्यो माथि बाटोमा थियो।
ए।
खोलो छ नि।
हजुर।
त्यहाँ घर थियो कि।
पसल राख्नु पर्ने थियो यतै नजिकमा एउटा।
अनि त्यहाँ पसल थियो, अनि व्यापार पनि मजाले हुन्थ्यो। अहिले आएर फेरि व्यापार घट्यो कि, व्यापार पनि घट्यो, गर्न मन लागेन, छोड्यो। अब पहिला पहिला त मजाले चल्थ्यो।
न त आन्टीहरूले यहाँ गर्दा हुन्छ नि।
हुन्थ्यो, यहाँ मुन्ती सटर हालेर घर बनाएको, तल अलिक खाल्टोमा भयो कि।
तर केही हुन्न अलिकतिले।
बस्यो भने त मान्छे त आउँछ।
आउँछ अलिअलि।
यहाँ तल सरेर पनि मान्छेहरू आइरहन्थ्यो। पुरानो सामान बाँकी थियो, त्यो सबै सिद्ध्यायो अनि छोड्यो।
ए, त्यहाँनिर चाहिँ।
यो तल पनि थियो, सामान खतरा खतरा बिस्कुट चाउचाउहरू बाँकी थियो, सबै सिद्धियो भयो, छोडिदियो। साबुनहरू पनि थियो, सबै कोही आफूले खाएर सिध्यायो, कोही बेचेर सिध्यायो।
तर पसल यहाँ चल्ने रहेछ एउटा चाहिँ।
एउटा पसल यहाँ बिचमा चाहिन्छ।
अँ, मजाले चल्ने रहेछ। अब परै जानुपर्ने छ कि उता कि उतै जानुपर्ने छ नि।
पुग्नुपर्छ अब चल्न। पसल चलेको थियो। एकपल्ट अङ्कल दुबई जानुभयो, 6 महिनासम्म उतै बस्यो। अनि बाबु सँगै सँगै थियो नानीहरू।
यो अङ्कल विदेश पनि जानुभएको थियो पहिले?
एकपल्ट 5-6 महिना बस्यो, आयो।
ए।
अङ्कल के बाहिर गएर काम गरेर खानु सक्नु ठग ठग। अब अहिले पो त कति ठाउँमा काम दिइरहेको थियो, गरेन, छोडिदियो त। त्यो मान्छेले डिलरमा काम गरेको थियो, त्यहाँबाट डिलरमा छोड्यो। कम्पनीमा गर्छु भने कम्पनीमा गरेको थियो, कम्पनीमा पनि त्यत्तिकै छोड्यो। पैसा नहाल्ने कम्पनीबाट पैसा महिना मरेपछि दुई चार महिना पैसा नहालिदिने कि।
अँ, हुन्छ।
अनि आफ्नो खल्तीको पैसा हाल्दै हिँड्नुपर्ने, सिधुली जानुपर्ने, कहिले कहाँ जानुपर्ने, बाइकमा तेल हाल्नु पऱ्यो, आफ्नो खर्च हुने है।
नजिकमा ठिकै, कोही बेला टाढो जानुपर्छ नि त।
सिधुली थियो क्या हेर्नुपर्ने, सिधुली, दोलखा, रामेछाप हेर्नुपर्ने।
ए, सबै।
तिनवटा जिल्ला हेर्नुपर्ने। अनि आफ्नो खल्तीको पैसा खर्च गर्दै हिँड्दै गऱ्यो, बाइकमा तेल हाल्नु पऱ्यो, खानु पऱ्यो है, राति बास बस्नु पऱ्यो।
अँ।
उता सिधुली गएपछि अनि पैसा नहाल्ने कि टाइममा, तलब नहालेपछि त कसरी टिक्ने?
गाह्रो भयो नि त।
आफ्नो भएको पैसा सकिसक्यो।
कुदै कुदै गर्नुपर्छ।
कुदै कुदै गर्नुपर्ने, अनि छोडिदियो भयो।
जमानाको पैसै दिएन। अनि पछि पछि अरू अरू ठाउँबाट पनि आएको थियो, चाउचाउको मान्छे आएको थियो, एडियुको पनि मान्छे आएको थियो। दाइ तपाईँ अनुभव भएको मान्छे गरिदिनु, तपाईँ गरिरहेको मान्छे सजिलो हुन्छ, हामीलाई पनि काम सिकाउनु पर्दैन, तपाईँ थाहा छ, तपाईँ चिन्नु भएको छ, व्यापारीहरू पनि चिन्नु भएको छ भनेर भन्ने।
अँ।
कति मान्छे आयो, कति मान्छे आयो। ए अब म के काम गरेर खानु, एउटा रुख छ यहाँ अगाडि, यही रुखले पैसा दिन्छ, सोध्छु खान्छु, के काम गर्नु अब, छोराछोरी हिँडिहाल्यो, मलाई सोध्छु खान्छु, छोरी बिहा गरेर दिइहाल्यो, छोरा विदेश गइहाल्यो, अब बिचरा बुढाबुढीलाई यसैले पाल्छ भन्ने मान्छेलाई त भगाइहाल्ने।
अनि त्यो पनि ठिकै।
गाइज, यति टेस्टी, यति tasty, very very tasty food, Newari food. अब मैले चाहिँ खाना खाइसकेँ होइन। अब खाना खाइसकेको, अब यो भिडियो अपलोड कहिले गर्छु, त्यो अपलोड गरेपछि हेर्नु होला तपाईँहरूले पनि होइन। अब मेरो च्यानलमा हुन्छ भने प्लिज सबैले सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, कमेन्टमा प्रतिक्रिया छाड्नुहोस्। आजको भिडियो चाहिँ यति नै होइन, म यहीँ इन्डिङ गर्न चाहन्छु। अब अर्को भ्लगमा भेटौँला फेरि। Tata, bye bye.